भालुखप्चेको बाटो हामीलाई आवश्यक, यो हामीलाई यही आवश्यक छ। अगाडि सर्ने कुरा यहाँबाट सिस्ने डोल्पा जाने सडक, यहाँबाट चार गाउँ खाराबाङ जाने सडक, यहाँबाट परिखोला जाने दह गुप्ता जाने सडक, तिनी लास्ट लास्ट हुँदै जान्छन्। ढोका उघार्ने मन छ भनेपछि जो सरकार आउँछ अहिले ल हामीलाई ढोका यही उघारिदिनु पर्यो।
स्कुलहरू राम्रो छैन, हस्पिटलहरू राम्रो छैन, के अरे विगत नै छ। अनि घाँस दाउरा गर्ने ठाउँ पनि विकट नै छ, बाटोघाटो पनि विकट नै छ, पहिला जस्तो थियो त्यस्तै नै छ।
गाडी पुगेको छैन अनि गाडी नपुग्नुको कारणले गर्दा अब के अरे सुत्केरी महिलाहरू उहीँ ठाउँमा ज्यान जाने बढी सम्भावना भएको अनि मान्छेहरू दुर्गम भएर हामी हिँडडुल गर्न गाह्रो भएको छ।
यी रुकुम पूर्वका स्थानीयका प्रतिनिधि आवाज हुन्। आधारभूत विकासको टिलपिल उज्यालोमा जीवन बाँचिरहेका जनताका मनका कुरा हुन्। मतदान गर्ने मिति आउन केही दिन मात्रै बाँकी रहँदा मतदातामाझ आफ्ना एजेन्डा लिएर उम्मेद्वारहरू घर दैलो र सभामा व्यस्त भइरहँदा यहाँका सर्वसाधारण आफ्ना समस्या सुन्ने र समाधान गर्ने उम्मेद्वारको खोजी गरिरहेका छन्। भाषा र शैली फरक भए पनि उम्मेद्वारहरूको प्रतिबद्धताको भाव समग्रमा उही छ, विकास गर्ने, जनताको जीवनस्तर सुधार गर्ने। मतदाता समक्ष पुगिरहेका तिनै उम्मेद्वारहरूलाई हामीले सोध्यौं, जनताका घर आँगनमा पुग्दा उनीहरूको सुख दुःखको अवस्था कस्तो पाउनुभयो?
सबै ओडामा चाहिँ पिच बाटो बनोस् भन्ने चाहना मैले बढी भेटेँ। त्यस्तै गरी पुलहरू बनाउने, खास खास ठाउँमा पुल बनाउने कुरा, झोलुङ्गे पुल बनाउने कुरामा पनि जनताको आशा अपेक्षा अलि धेरै नै छ भन्ने पनि मैले देखेँ, बुझेँ। त्यसको साथै शिक्षामा, स्वास्थ्यमा, उत्पादन वृद्धिमा, रोजगारीमा, ऊर्जामा, पर्यटनमा पनि अब चाहिँ विकास हुन्छ र हुनुपर्छ भन्ने आशा अपेक्षा छ।
जनप्रतिनिधिहरू 64 सालदेखि एउटै दलको भयो, उहाँहरू चाहिँ विकास गर्नु भएन, त्यही कारणले पनि यो पटक हामी झुकिन्नौँ, तपाईँको लागि एकदमै हामी साथ दिन्छौँ भन्ने चाहिँ जनताहरू चाहिँ भन्नुभएको छ।
यसपटक जनताले सबैभन्दा ठुलो सुशासन चाहेका छन्, आफ्नो गाउँठाउँको विकास चाहेका छन्। जनताले सहज रूपमा आफ्नो गाउँठाउँसम्म सडक यातायातले छोइदिए हुन्थ्यो र सडक यातायात चाहिँ बाह्रै महिना सञ्चालन भए हुन्थ्यो भन्ने जुन अपेक्षा गरेका छन्।
रुकुम पूर्वको विकासका सन्दर्भमा अहिलेसम्म केही नभएको भने होइन, तर विगतमा जति चर्चा र प्रतिबद्धता भयो त्यति काम हुन नसकेको स्थानीयको गुनासो हो। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 1 र 2 तथा पुथा उत्तरगंगाका केही वडाहरूमा अहिले पनि सडक सुविधा पुगेको छैन। निर्माणाधीन शहीद मार्गको कामले पनि अपेक्षित गति लिन सकेको छैन भने शिक्षा, स्वास्थ्य र खानेपानीको सहज पहुँचमा नागरिकलाई पुर्याउन पनि धेरै काम गर्न बाँकी नै छ। जिल्लाको भौगोलिक विशिष्टता, जनताका माग र आवश्यकता एवं यहाँका सम्भावनाहरूको सम्बोधन गरी साँच्चै नै विकासलाई गति दिने प्रतिनिधि रुकुम पूर्वलाई चाहिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।